आमामामा चस्या कोना
भाडा लाग्छ भन्नु।
जति पऱ्यो म दिउँला ल।
हामी फुपूहरूको तर्फबाट यो दक्षिणा भदैको लागि, भदैनीको लागि।
हुन्छ ल
ल है दैले।
ए ल च्यापो समात्ने। ए ल
ल च्याट्टे दाइ यहाँ नभए नि नाम चाहिँ चलफल भयो अब।
टाउकोमै।
ए सिस्टम त्यस्तो।
अलिकति लगाइदिए हुन्छ। ल
ल यहाँ चाहिँ मामा टोली तर्फबाट पुरै हजार हजारै छ कि हो।
किति भन्ने क्या?
के गर्नु भयो?
गरौँ छ यार।
ठिकै छ।
समतर्फ है।
म खुजुरा गरेर खुजुरा गरेर दिन्छु नि त।
खै त होइन सुहानी, चिटिक्क देखाएको छ तिमी है।
त्यो ल्याएको अँ।
सोहनको कपडा खै त यो चोखो पानी फुल राखे।
सोहनको पालो हाम्रो सुहानी नानीको भइसकेको छ।
त्यो भाँडो कति छ अहिले? पालामा
ल अब यहाँ मामा टोलीलाई स्वागत गर्न लाग्दैछौँ। खाता खाता।
यो चाहिँ भान्साको है।
ल भान्साको लागि राखिसकेको छ सामानहरू है। यसरी पो छोप्नु पर्दो रहेछ त यहाँ त। आमाले चाहिँ छोरालाई दही खुवाउँदै हुनुहुन्छ।
त्यो यसो गर, टिका लगाउने ठाउँमा राख्न ठिक हुन्छ।
ल खोलियो खोलियो।
त्यो निकालिदियो।
ल अब चाहिँ बोक्नु पर्ने रे मामाले टक्क भान्सालाई, अनि यता माइजूहरूले चाहिँ यो, अनि यता मामाले चाहिँ भान्सालाई बोकेर टक्क बोक्सको ओढेर है पुरै छोपेर लग्नु पर्ने रहेछ।
आज यो जाने हिँड्ने पहिला जाने। पुग्दैन ल।
सोहन फातेलले
के गर्नु भयो?
गरौँ छ यार।
ठिकै छ।
पुग्दै जाउँ न।
अगाडि आइज न त, अलि अगाडि। ल ल
यहाँ पो ल्याउनु पर्ने रहेछ त सोहनलाई।
उता गोरेपट्टि फर्किनु, गोरेपट्टि फर्किनु।
गोरेपट्टि फर्किनु पर्यो,
अनि मामा उता पहिला यता मामा।
म यता
ल खै त ऊ अच्युत ल्याइन। अनि त्यसपछि गणेश पूजा गरिसकेपछि बत्ती पूजा गर्ने, बत्ती पूजा गरिसकेपछि अनि त्यसपछि त्यहाँबाट अनि त्यसपछि
काका हेर है एकछिन।
गणेशको पूजा गर्नुपर्ने रे।
यो सबैलाई पूजा गर्ने।
त्यसपछि
किन भन्दाखेरि अब हामीले यो भान्जालाई दिनेछ नि त, त्यही भएर अब यो सबैलाई पूजा गरिसकेपछि अनि त्यो हामीले अब भान्जाको कपाल काट्ने हो। कपाल काट्दाखेरि चाहिँ अब यो कैँची र उसलाई नै पूजा गर्नु पऱ्यो, केही कतै केही नहोस् भनेर है।
ए
अब
कताबाट बस्ने म?
कतापट्टि फर्किने रे कि काका?
पूजा गर्ने बेलामा यतै हो।
यतै
यहाँ मामाको पुरा मेन रोल हुनेछ यहाँ।
सिन्दुर छरिदिनु। अनि उ त्यो दुबो, उयो दुबो पाती मिलाइदिनु। पहिला यो दुबो पाती मिलाइदिनु।
सोझो बनाइदिनु कि
सोझो बनायो।
गणेश पूजा होइन,
के गर्नुपर्ने अब?
मेरो भान्जा सोहानको चाहिँ के अरे यस्तो गणेश मनले भनेर चाहिँ अब सबैलाई पुकारेर चाहिँ उ गर्ने।
मनमा नै भन्नु, मनमा नै भन्नु।
ल यो चाहिँ अग्नि देवता ल भनेर सम्झेर चाहिँ अग्नि देवतालाई चाहिँ उ गर्ने त।
देवी देउरानी सबै सम्झे बाबु।
हो
सबै देवी देवतालाई सम्झिनु पर्यो मामाले। ल
अब अरू यो फलफुलहरूलाई उ गर्नु। अब कैँची र काइँली सोहान
रेडी हो।
ल पश्चिम फर्किने हो। सोहान यता फर्किने, यतापट्टि फर्किने, मामा उत्तरपट्टि फर्किने, दक्षिण फर्किने।
म
ल सुरु सुरु अब काटकुट सुरु अब।
कपाल थाप्नु पर्यो।
ए कपाल थाप्ने भाँडा चाहिँ टक्क यहाँ रहेछ।
काट्ने होइन मैले?
काट्दैन, काट्दैन। त्यो कपाल यसरी थाप्न नानी, त्यही टाउकोमै।
ए सिस्टम त्यस्तो।
यो खुइल्याउनु त भोलि हो है, फेरि
हो
पानी तताउनु पर्छ।
पोको पार्नु नै
भयो होइन त?
त्यहाँ कपाल छैन, त्यहाँ झारेर त्यहाँ सबै उमा उ गर्नु त्यहाँ रहनु न।
ल
अब ल, अब मामाले अब कपडा सपडा खोलेर अब मामाले के के कुन कुन कपडा ल्याइदिए लगाइदिनु। अब त के रोज्छस् रोज।
रोजा।
यो भोरिमा यहाँ खुकुरी त्यहाँ छ, खुकुरी खै।
ल के रोज्छस् ल है तैँले?
ए ल च्याप्प समात्ने। ए ल
ल कपी र पेन टिपियो है।
अब उसले रोज्यो, अब मामाहरूले लगाइदिनु अरू चाहिँ
ल मामाले लगाइदिनु पर्ने अरू।
सबै सबै कपडा खोल, सबै त्यो कट्टु सट्टु सबै खोल,
मान्छे त मोटो रहेछ हौ।
सबै खोल।
कहाँ छ त
आमाले चाहिँ सुको रोटी मात्रै दिए क्या हो? भन्छ।
के भने मामाले है, तँलाई त आमाले त सुक्खा रोटी मात्रै देखायो भन्छ त।
खोल्नु पर्दैन।
ल अब मामाहरूले लुगा लाउन लागिरहनु भएको छ।
फेसिसहरू पनि भयो।
अर्को तारजनलाई त फुपूहरूले कस्तो मजाले ल्याइदिएको नि। उनीहरूले त्यही रोजे नि,
मोजा खोइ, मोजा पहिला मोजा लगाइदिनु।
ट्राउजर रोजे अरे।
जाडो
सुलभ आज अनि त्यस्तै रोजेको नि।
ल मिमा।
के त
जेल लगा।
ल सेट भइसक्यो,
होइन मामाले यहीँ नै
जुत्ता पनि सक्स पनि।
त्यो सेफ्टी पिनहरू छैन।
मजा लाग्नु त टिका लाउनु मिल्ने हिसाबले
औ ए भनेपछि सोहनको मम्मी ड्याडी चाहिँ यहाँ आउनुहुन्न भन्ने एउटा भनाइ रहेछ यहाँ।
टिका लगाइदिनु, टिका लाउनु मिल्ने हिसाबले कपाल माथि
काट्ने चाहिँ भोलि हो र?
दोहोऱ्याउनु पर्छ।
भरे गर्ने कि कतिकै ऊ छ?
फुर्किने होइन,
फुर्सदिलो कति
फुर्सदिलो मामाहरूको फुर्सदिलो कतिकै छ?
छोइदिनु मात्रै
पुर्सले त सधैँ
सधैँ हो।
हो हे उसले त 3 दिनपछि
ए भनेपछि हो।
अलिकति मात्रै।
भोलि यो अहिले चाहिँ हामीले कैँची लगायो हो, अनि त्यो भोलि टुपी राख्ने भनेर भोलि उ गर्ने हो, अनि भरे या भोलि
हजुर। ए ए भरे या भोलि चाहिँ पुरै।
त्यो पत्ती लगाइदिनु पर्छ।
यति छोड्यो नि।
पत्ती लगाएर सबै टुपी राखेर सबै खोलिदिने।
अब स्कुल जाँदाखेरि के गर्नु?
भले अनि हो त
यो नि
पछाडि मिल्छ अलि माथि लानु बाबु, होइन
अहिले साह्रै नै हुन्छ।
हुन्छ हुन्छ। खिप खै, खिप खिप छैन, खिप ल्याउनु च्याप्प दुईटा दुईटा भयो भने सजिलो हुन्थ्यो। च्याप्प लगाइदिनु,
अहिले त्यो खिप लाउने बाबु हो त्यहाँ तल माथि नै उहाँ
माथि एउटा तल एउटा,
उतापट्टि फर्की, उतापट्टि फर्की।
बस्ने बेला उता नै बाबु
यतापट्टि फर्किनु पर्यो।
ल मामाले टिका लगाइदियो।
टिका लगाइदिने यता बसेर
कसलाई लगाइदिने यो चाहिँ जान्छ दिदी। काका त वरिपरि पनि बोल्छ।
कस्तो यो त तिमीहरूले अब त्यो हराउनु न, तिमीहरूको जिम्मेवारी भोलि तिमीहरूले भोलि चाहिन्छ, भोलि कपाल थापेर पर्सि चाहिँ फेरि त्यहाँबाट अनि नदीमा लगेर बगाउनु पर्छ।
त्यो भोलि चाहिन्छ फेरि।
त्यो मामा पर्सि कति खोल्ला एकैचोटि घप्पै देऊ न यार।
बस
पर्दैन अहिले त हामीले होइन, हामीले के
होइन पर्छ नि। ए उनीहरूले मामाले थपाउनु गरिदिने हो क्या।
ल
हो ल माला माला
भयो, ल भयो,
माला
माला लाग्यो, हो
माला पनि हो।
साथी मामाले मैले
भइसक्यो
खाता ल्याएन, खाता ल्याएन,
ल भयो। खाता खोइ मामा, ऊ मामालाई लगाइदेऊ, बोक्ने मामालाई।
हो मामाहरू छ नि अरू पर्दैन मामा।
टिका लाउनु पर्दैन।
मलाई नै हो।
हो
बोक्ने मामालाई लगाइदिनु पऱ्यो नि त।
हो ल भयो।
ल अब मामाले बोक्ने फेरि अहिले सेम।
मामाले अब बाबुलाई
बत्ती फेरि सेम लाने उता।
सेम
उतै लाने
पानी तुर्काउनु मान्छे
पानी तुर्काउने भयो यता
उता घरमै लाने हो।
घरमा।
फेरि
खोइ तिमीहरू ढोका थुन्न जा भने
ल अगाडि
ल माइजूहरूले त्यो बोकेर लिएर आऊ है।
अब फेरि हामी घरतर्फ फर्किँदैछौँ।
नर्सियल बजाऊ है। बिचारे
अलिक बिस्तारै न, बिस्तारै।
अनि थुप्रो छ त मामाहरू, बक्खु झऱ्यौ अनि बक्खु माथि माथि घप्पो गरिदिउँ न।
माथि
लुकाम लुकाम लुकाम
टाउको नि ओढाइदिनु क्या, टाउकोमा नि।
भत्केला भनेर
अहिले बनाउँ ल।
हो त।
तपाईँको भदैको कपाल काटेर मैले ल्याएको छु, ढोका खोल्नुहोस्।
भाडा लाग्छ भन्नु
भाडा लाग्छ।
जति पऱ्यो म दिउँला ल।
कसैलाई। ल भयो,
गाह्रो भइसक्यो।
पूर्वै फर्किनु, पूर्वै फर्किनु, पूर्वै। यहाँ त निकाएन, निकाएन।
कस्तो लागिरहेछ अहिले? राम्रो।
अनि मामालाई कस्तो लागेको छ अहिलेसम्म?
एकदम मलाई चाहिँ है ह्याप्पी भइरहेछ अहिले चाहिँ।
फर्स्ट टाइम
भान्जा बोकेर एकदम थकाइ लाग्यो नि म त।
मामा त के थकाइ लागेको छ त्यो तिमीलाई बोकेर?
40 केजीको छ भन्छ।
ल बाजे बोजूले अब नाति नातिनीलाई टिका लगाउँदै हुनुहुन्छ।
होइन, टिका लगाइदिने भनेर भने।
तलमा खिच्छु।
एक एक धानको चामल झैँ थोपर्या थोपर्या।
हेर न हाँसेको यो।
कपाल यो चिम्टी गाँडो।
पैसालाई रोदे।
सोहनको बुज्यू।
बोजूले टिका लाउँदै।
यता पनि हेर्नु एकचोटि।
ल बाउ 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 कताको?
बुज्यूको मुस्कान आउनु।
भाइगरहरूले अहिले
सोहन बाबुको बाबा।
पैसा बाउराले कति
सोहन
बाबा हो रे।
भने नि।
ब्याग दिनु पर्यो नानीलाई एउटा। दुईपल्ट लानु भयो।
आमाले रोक्दैन सोहन।
होइन, नमस्कार गर।
मेरो छोराको कपाल काटिदिएको।
मेरो छोराको कपाल काटेको भाडा छोरा किनेको होइन।
मामालाई चाहिँ ल मामाहरूको लागि दक्षिणा चाहिँ आइसकेको छ। ल तपाईँको अकाउन्टमा यो सबै।
A few moments later.
आज हामी यो मान्त्रे टोलीको आज यहाँको चाहिँ एउटा हाम्रो भाइको अथवा चाहिँ सालीको छोराको छ्यारमा हामी टोली यति मान्त्रेबाट चाहिँ सबैजना चाहिँ जम्मा भएर आज यो जगबारी ठाउँमा नाच गानलाई हामी चाहिँ यहाँ चाहिँ उपस्थित भएर राम्रो तरिकाले चाहिँ यहाँ चाहिँ सब तरिकाले चाहिँ आएको छौँ।
नमस्कार छ है तपाईँहरूलाई।
बिस्तारै बिस्तारै छ्या। चोखो बनाइदिएको छ सबैजना।
आयो।
नि त लेट।
लेट त।
यहाँ नानु जो अन्य टुङ्गा खाँदा गएर खिच्ने जो अन्य टुङ्गा कोन।
ल अहिले मान्द्रेकी टोलीहरू आइसक्नु भएको छ। यहाँ स्वागत गर्दैछु, टिकाटालो गर्दै गेटभित्र प्रवेश गरिरहनु भएको छ। मिठो गीत गाउँदै आइसक्नु भएको छ उहाँहरू।
मान्द्रेको समूह टोली हामी चौबारी है केटीको पास कस्तो रमाइलो भएर आएछौँ।
चिटिक्क परेर आउनु भएको छ।
कस्तो रमाइलो भयो।
को रहेछ जौबारीको ज्वाइँ?
यता यता यहाँ मामा ज्वाइँ।
जौबारीको ज्वाइँ। ल हाम्रो गायककार सिता देवि उहाँ आइसक्नु भएको छ। अब उहाँले मिठो गीत गाउनुहुन्छ यहाँ।
यो गाउँमा आएको, यो गाउँमा आएको, चिनु जानु कोही पनि नभएको, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनुलाई छ र यति धेरै माया बसेको। जोबारी गाउँको मायालाई मायालाई छोडी आयो बत्ती सै घर धन्दा, मन परेको फुल खसेको। गाउँको आशैमा, यो गाउँको आशैमा, चढी भए पर्थ्यो म बासैमा, मन परेको फुल खसेको।
गीत गाउँदा आउँदै यहाँ खाजा पनि ल्याइसकेको छ। भुटन छ, तरकारी, अचार छ, पापड।
ल्याउनुपर्छ होला है अरू।
चस्या
आज मान्द्रेबाट अनि चोबारी आउनु भयो हो।
धेरै खानु पर्यो हजुरले, गीतहरू हजुरले मजाले गाउनु पर्यो होइन। यहाँ जौबारीको गाउँै हल्लाउनु पर्यो। ब्रेक टाइम भएको छ अहिले।
मान्द्रेबाट अनि तिहारमा आउनु भयो चोबारी।
अहिले पछि त दिदी पनि नाच्नु पर्यो, तपाईँ पनि नाच्नु पर्यो।
नाच्नु आउँदैन।
बारपाकबाट मेरो नातिनी हेरे आमामामा ओहो त thank you नभन्ने सोन टोपी त अलिक माथि लगाइने नि तपाईँ। स्याउ त्यहाँ जाऊ त्यहाँ। ल
बिहान फाए बगे तन्ची
ल।
घरमा कहाँनिर टोपी?
अब के अरे ताई दुर्गा चाहिँ
ल यहाँ चाहिँ मामा टोली तर्फबाट पुरै हजार हजारै छ कि हो। आयो आयो मामा टोलीको पोर्चुगल लाउने त। ल यता त भेनाले छुन हुन्न रे, त्यही भएर त्यतै पास भएको छ है। विवेक मागरे। ल ठिक छ ठिक छ। रितमको बाबा उपनाम चाहिँ क्वासिङ भनेर चिन्ने फेरि। हाम्रो नेताजीबाट है।
नेताजी
सानो लिएर पनि नेताजी।
म मान्द्रेको समूहतर्फ है, मान्द्रेको समूहतर्फबाट यो किर्सङ समूह
अत्यन्तै चर्चित गायिका सीता देवी।
मान्द्रेबाट अनि जवारीमा आउनु भयो हो यहाँ बाबुको खेवारमा।
हजुर,
समूहतर्फबाट
तपाईँको हातबाट टिका टाल्नु यस्तो
टिका टाल्नु गर्दैछु।
गोर्खा जिल्लाको टप हो क्या तपाईँ? गोर्खा जिल्लाको
म गोर्खा जिल्ला बार्पाक, अनि गोर्खा जिल्ला बार्पाक हो मेरो गाउँ, अनि सीता देवी तमु हो मेरो नाम।
ल सही हो।
म किस्ती
अँ
सबै आमाहरू, हामी आमाहरू गयो, अनि कोही दिदी पर्नेहरू छ, फुपू पर्नेहरू छ, अनि ठुलो मम्मीहरूको तर्फबाट, सानो मम्मीहरूको तर्फबाट।
बिहे भएको मात्र फेरि अमन।
ए सबै बिहे भएको मात्रै
बिहे भएको मात्र, चाहिँ छैन
छैन है।
ए ल
आमापट्टि यो चाहिँ मामा माइजूको तर्फबाट अनि मम र बाजे र ममको तर्फबाट है। छुट्टै यो चाहिँ थोरै छ, धेरै त होइन तर पनि।
ठिक छ।
सुने मात्र छौ
ओके बास।
दिने
ठुलो बाबा र ठुलो मम्मीको तर्फबाट छोरा र छोरीलाई है।
ल
ठुलो बाबाले है
हाम्रो च्याट्टे दाई,
ठुलो मम्मी भनौँ न,
च्याट्टे दाई यहाँ नभए नि नाम चाहिँ चलफल भयो अब।
हामी फुपूहरूको तर्फबाट यो दक्षिणा भदैको लागि, भदैनीको लागि।
हुन्छ ल आउनु। तिनजना मात्रै हजुर।
हजुर।
फुपूतर्फबाट सोहन बाबुलाई
बाबु
ल आयो। मासु छैन र? ओ अलि धेरै खानु पर्यो,
धेरै खाने हो।
अलि खानु धेरै खानु पर्यो तपाईँले।
हुन्छ है, हामी यो भयो
यो दाल अलिक धेरै खानु पर्यो, झन् दालै नखाने।
खाने छ नि।
मासु चाहिँ ठिक छ। ल यहाँको सिस्टम चाहिँ आफै सेल्फ हालेर खाने।
खाना खाइरहेको छ।
ल गम्म गम्म गम्म।
तरे आइना हामी खेवारै नगरे।
यो चाहिँ तेस्रो दिनको लास्ट अन्तिम भिडियो। सबैजना यहाँ खाइरहेछ हाम्रो माध्यमिक टोलीहरू।
राति बेबात परेको मौ बिनाको चल्ल चाहिँ गरेको। हिजो राति बेपत्ता परेको मौ बिनाको चल्ल चाहिँ गरेको।
आमा समूह टोलीलाई दान गर्नुभएको छ। छिरे।
पाल्तेन महिला समूह जौबारीबाट यता हाम्रो मान्द्रे कृषक टोली समूहलाई दान दिनु भएको छ।
महिला समूहले जौबारीको महिला समूहतर्फलाई चाहिँ यो हस्तान्तरण गर्दैछौँ सानो दान। हिजोको दिनमा जौबारीको महिला समूहहरूले यता मान्द्रेकी महिला समूहहरूलाई धेरै माया गरिदिनु भएको थियो। यसै सम्झनामा आज मान्द्रेकी महिला समूहले यहाँ यो कुराहरू चाहिँ दिँदै हुनुहुन्छ उहाँहरूलाई। नानु।
बेला भएन के यो।
बिमार।
लिपस्टिक लाओ। लिपस्टिक कसो बनाउँदा लिपस्टिक?
हाम्रो जौबारीका दाजु दिदी भाउजू बोजू सबैलाई धेरै धेरै धन्यवाद।
एकदम एकदम सोल्टी हाम्रो तर्फबाट नि है, हजुरहरू आउनुभयो, खुसी लाग्यो एकदम होइन, धेरै रमाइलो भयो, दुःख सुख के के भयो होइन।
एकदमै रमाइलो गराइदिनु भयो, एकदम चिनजान भयो हजुरहरूसँग, एकदमै रमाइलो भयो यता आएर।
ल है सोल्टी, आउँछ नि त है।
एकदमै भिडियो चाहिँ युट्युबमा हेर्न सक्नुहुन्छ हजुरहरूले। बाई बाई, तपाईँहरूलाई फेरि भेट्दै गरौँला। हजुर, अमन गुरुङ, अमन गुरुङ। ल राम्रोसँग बस्दै गर्नु, फेरि फेरि मान्द्रे आउँदा सम्झिनु। हस्, हुन्छ हुन्छ, एकदम मायाको सम्झना सम्झिँदै जान्छु। ल हजुरहरू बाई बाई, राम्रोसँग बस्दै गर्नु। एकदम राम्रो भयो, एकदम मिठो। ल हजुरहरूलाई नि बाई बाई। हुन्छ हुन्छ, ल राम्रोसँग बस्नु।
यसरी रमाइलो गर्दै बिदाबाजी मागी हामी मान्द्रेकी बासी बस रिजर्भमा घरतर्फ फर्कियौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। कृपया लाइक सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।